बिजोग हुन्छ यिनीहरूको यहाँ। ऊ पनि कहिले आउँछ कहिले, तिमीले सिकाउनु पर्छ।
होइन,
म यहीँको मान्छे होइन,
नमस्कार
यो यस्तो होइन। यहाँ सुन है,
तपाईँले यहाँ कोही
दाइ, तपाईँ बस्नु न, कहाँ जानु भाग्नुभयो?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ कतिजना मान्छे आउँछ, कहिले 3-4 दिन तिमीहरू हराउँछ, कहिले पोका बोकेर जान्छ।
पनि आउँदैन के।
अस्ति तिमी बोकेर लिएर गएको थियो, फेरि लिएर आयो मान्छेलाई। अनि कहिले 3 दिनपछि आउँछ, कहिले तिमीले डन्डी चोर्यो भन्छ, कहिले पसलमा बौद्धमा चामलको बोरा चोर्यो भन्छ।
पछाडिबाट खिच्नु न।
यहाँ मान्छे कुट्न आएन, अस्ति मोबाइल चोरेको होइन, यहाँ कसले यहाँ पिटेको होइन।
अस्ति त मोबाइल चोरे नि।
अनि त्यस्तो काम गरेर बस्नुहुन्छ कि तिमी कमाएर कोठा लिएर खाऊ?
त्यो
तिम्रो स्वास्नी हो भने
त हामीले त गरेको छैन कि।
दुईजना त यहाँ सधैँ हुन्छ नि, दुईजना तिनजना त यहाँ सधैँ हुन्छ केटा मान्छे। तिम्रो बुढी हो भने कोठा लिएर काम गरेर पाल्नु पऱ्यो नि त, होइन?
हो नि, हो नि।
काम गरेर खानु पऱ्यो, कोठा पाल्नु पऱ्यो। ती प्लास्टिक टिप्दै हिँडेर गएर कहिले अर्काको डन्डी, कहिले डन्डी चोरेर ल्यायो भनेर त्यस्तो गरेर खानु हुँदैन।
प्रहरीलाई फोन गरिदिनु न, प्रहरीलाई।
राम्रो गरेर काम गरेर खानुपर्छ। समाजमा यत्रो खुल्लामा बसेको तिमीहरूको सुन न, तिम्रो खुल्लामा छ नि,
हेर्नु दाइ, यहाँ सुन्नु, मेरो कुरो सुन्नु न। मैले चोरेको त मैले त्यसो त कहिले पनि चोरेको
तिमीलाई यहाँ आएर पिट्यो होइन मान्छेले साउले डन्डी चोरेर ल्याएर पिट्ने, कहिले प्रेसर त्यो चोऱ्यो भने चामलको बोरा चोऱ्यो भनेर पिट्ने, नपिट्यो भने हामी यहाँ छैन।
कहाँ मलाई कहाँ पिटेको त नि?
त्यही पनि तपाईँ यहाँ आएर त्यसरी बस्नै हुँदैन नि।
त्यस्तो गरेर बस्ने हो त। अनि अब अहिले उहाँहरूले
तपाईँ यहाँ आएर त्यसरी बस्नै मिल्दैन।
यहाँ त
होइन यहाँ आउनुभएको त उहाँहरू बिरामी मान्छे लानुहुन्छ, उपचार सुपचार गर्नुहुन्छ होइन।
यो नेपाली स्नेही काम गर्न आउनु भएको उहाँहरू
अब त्यस्तो आएको छ होइन, उनीहरूले बिजोग अवस्थामा बसिरहेको छ क्या यिनीहरू।
यसरी मार्नुभन्दा त उहाँहरूसँग पठाइदिनु कि यहाँ कुहिएर मर्छ
मैले सुने अनुसार चाहिँ हिजो पनि उहाँ रातभरि कराउनु भएको रहेछ होइन।
रातभर रोइरहेको थियो हो क्या नि यहाँ हिजो।
एकैछिन है, तपाईँले फोन गर्नुभयो होइन, राति चाहिँ उहाँ बलात्कार हुनु हुँदो रहेछ 4-5 जनाबाट दाइ।
रात भयो हो नि।
यहाँ केटाहरू आउँछ, कतिजना आउँछ केटाहरू।
एउटा गर्भवती महिला 4-5 जनाबाट बलात्कार हुनु भनेको कसैले पनि सुन्न पाउँदैन।
छैन, बलात्कार भएको छैन। मसँगै छ,
तपाईँले पनि त गर्भवती महिलालाई त्यस्तो गर्न मिल्दैन नि।
मसँगै हुन्छ क्या।
यो मान्छेले काम के काम गर्छ भनेर सोध्नुहोस् त एकचोटि।
के काम गर्नुहुन्छ?
मैले त बोतल उठाउने हो, अनि कार्टन उठाउने हो, त्यही हो।
अनि बोतल उठाएर श्रीमती पाल्न सक्छ? उसैलाई खाना पुग्दैन, ऊ सधैँ रक्सी खाएर बस्ने हो।
किन पुग्ने हो र?
बिरामी भएर मान्छे ल त माने तपाईँको
मैले दबाई ल्याएर खुवाइरहेको छु यार।
सुन्नु न, माने तपाईँको स्वास्नी नै होइन, यो
जन्डिस भएर पुरै गइसक्यो कि बिरामी।
पेटमा बच्चा छ भन्छ, हो बच्चा छ, अनि बच्चा पनि छ, जन्डिस पनि भएको छ, मान्छे हेर्न पर्दैन।
तपाईँले पाल्न सक्नुहुन्न, पेटमा बच्चा छ, मर्न लागेको छ मान्छे, पठाइदिने नि।
उहाँहरू त सल्लाह गरेर तपाईँकै राम्रो हो, उहाँ यसो हेरेर
न तपाईँ उपचार गर्न सक्नुहुन्छ।
अनि
पठाउनुहोस्।
दबाई त त्यहाँ हस्पिटलमा त
ए यो हस्पिटल हो, यो सिङ्गल सानो मेडिकल हो। तपाईँले उपचार गर्न सक्नुहुन्न भने पठाइदिनु न, घरमै हुन्छ कि। तपाईँको स्वास्नी जस्तो त लाग्दैन हामीलाई। यदि स्वास्नी हो भने तपाईँले उपचार गर्न सक्नुहुन्न, खुवाउन सक्नुहुन्न भने
होइन,
के हेर्नुहोस्, उठ्नै सक्नु भएको छैन,
उहाँसँग पठाइदिनु, उठ्न पनि सक्नुहुन्न उहाँ।
मैले गर्छु क्या, मैले गर्छु के,
उठ्नै सक्नु भएको छैन। मलाई रिस चाहिँ कहाँ उठेको भने एउटा महिलालाई 4-5 जनाले बलात्कार गर्छ,
यत्रो दिन भइसक्यो मान्छे मर्न लागिसक्यो, कहिले सक्ने?
मर्दैन के, मर्दैन भनेको मैले दबाई खुवाइरहेको छु क्या,
गर्भवती महिलालाई। मलाई चाहिँ त्यहाँ चित्त दुखाइ हो के।
खै कताको दबाई हो?
तपाईँ सबभन्दा ठुलो कुरो उयो खबर दिदी यहाँ हुनुहुन्छ नि होइन, सोध्नुहोस्, उसको
कताको दबाई?
भिटामिन खुवाइरहेको छु नि त मैले।
चर्तीकला सबै थाहा हुन्छ।
दिदी आउनु न तपाईँ,
उसको बुढी हो भने उसले पनि
होइन, स्वास्नी हो भनेर उसलाई रोकाएको मात्र हो होइन।
हो नि,
4-5 जनाबाट बलात्कार भएको छ, प्रेग्नेन्ट महिलालाई बलात्कार भएको छ भने चाहिँ हामी सबैको दायित्व हो, उहाँलाई संरक्षण गर्नु पर्यो।
हो।
अरूभन्दा पनि उहाँ उठ्न सक्नु भएको छैन, जन्डिसले पुरै आँखा पहेँलो छ।
जिउ सबै पहेँलो भइसक्यो, पहेँलो भइसक्यो।
अनि तपाईँलाई म दाइ, तपाईँलाई म गाली गरौँ भन्नु त, त्यस्तो बिरामीलाई रक्सी खुवाउने, जन्डिस भएको बिरामीलाई रक्सी खुवाउने, रक्सी टन्न खाएर उहाँ
जाँडिसले अलि उ भएर। हजुर हजुर हजुर, होइन, रक्सी खुवाएको छैन मैले। होइन,
रक्सी खाएकै हुन्छ।
पुरै डनग्रान्ती।
पानी हो त्यो, पानी हो क्या, पानी हो क्या,
अनि यहाँबाट घिच्न ल्याएर यहाँ बस्छन्, बिहान एकछिन माग्छ होइन, बिहान माग्छ, 10-20 रुपियाँ हुन्छ। अनि ऊ चाहिँ नि अन्ततिर गएर ल्याउँछ, त्यही हो उसले गर्ने चाहिँ।
पानी हो क्या त्यो। एउटा आन्टीले दुई बोतल पानी ल्याइदिएको थियो।
मलाई लाग्छ रक्सी नै खानु भएको छ जस्तो
त्यो
होइन, 150 दिनलाई केही ठुलो कुरा होइन, जसले दिन्छ, जसले पनि दिन्छ, ठुलो कुरा केही पनि भएन।
लाग्यो।
तर उपचार त भएन नि उसको। अब उसले अहिले मेरो बुढी हो भन्छ, न उसले उपचार गर्छ होइन, न तिमीले उपचार गर्नु सक्छ, न चाहिँ नि राम्रोसँग राख्नु सक्छ।
उपचार गर्ने कि नगर्ने तपाईँ?
कि लगाएर राम्रोसँग राख्नु पऱ्यो। पेटमा बच्चा छ, जन्डिस भएर बच्चा पनि मर्छ, आमा पनि मर्छ। तिम्रो रेसमा छोकेन।
होइन, मलाई त 25 जना मान्छेबाट कल आइसक्यो कि यो महिला 4-5 जना पुरुषबाट बलात्कार भएको छ भनेर।
हामीले यहाँ पुलिस पनि बोलाइसक्यौँ यहाँ। अब उसले उसको बुढी भन्छ, हामीले कहाँ लगेर राख्ने? अहिले हामीले त आज एक दिन खान दिउँला, भोलि खान दिउँला।
तपाईँकै बुढी हो?
हजुर, मेरो आफ्नै बुढी हो क्या।
पक्का तपाईँकै बुढी हो होइन? अनि आफ्नो बुढीको सुरक्षा गर्नुपर्छ
अब सुन्नुहोस् है,
बुढी नै भए पनि
कि पर्दैन?
हजुर
पठाइदिनु न त, उहाँहरूले उपचार त गर्नुहुन्छ नि आन्टी।
तपाईँले अस्ति मलाई भने हो नि, अरू अरू केटाले के के गरिदिन्छ भन्नु नै भयो हो नि होइन?
मान्छे मर्न लागिसक्यो त्यहाँ।
हजुर, अनि मैले दबाई पनि
अरू अरू केटा मान्छेले मेरो बुढीलाई के के गर्यो उहाँले नै भने हो मलाई।
यहीँ आउँछ बहिनी, राति राति कति मान्छे आउँछ, अनि कति हुन्छ मान्छे, कति जो पायो त्यही मान्छे आउँछ।
खुवाइरहेको छु क्या, दबाई पनि खुवाइरहेको छु कि, दबाई पनि खुवाइरहेको छु, तर
उसले रेखदेख गर्नु सक्दैन, ऊ आफै खाने अवस्था छैन भने उसले कसरी पाल्छ भन्नु त?
दबाई देखाउनु त के खुवाइरहनु भएको छ देखाउनु त। दबाई के खुवाउनु भएको छ देखाउनु न।
फेरि सडकमा यस्तो बस्नेहरू, सडकमा
भिटामिन
तपाईँलाई आफ्नो स्वास्नीको माया लाग्छ भने त उपचार गर्न पठाउनुहुन्छ नि।
बस्नेहरूको कसको कसको श्रीमती भन्ने, कसले कसलाई बुढा भन्ने, कसले कसलाई बुढी भन्ने, त्यो त यस्तो त कति छ कति छ।
सधैँ त्यसरी बिरामी राखेर सम्पर्क पनि राख्ने, त्यस्तो बिरामीलाई सधैँ रोइरहेको हुन्छ राति राति, कति सुन्नु भन्नु त।
यो आइमाईको पहिला बुढा, यो आइमाई उहाँ बाहिर विदेश पनि गएर आइसक्यो अरे पहिला। राम्रोसँग सोधेर हेर्नुहोस् त।
होइन, दिइरहेको त हुन्छ
तपाईँहरू यहाँ बसेको
अब जस्तै यहीँ मोबाइल लुट्यो, यहीँ लुट्यो, उनीहरूकै साथी
किनभने
हग्नेलाई भन्दा देख्नेलाई लाज भइसक्यो।
भन्छ। अनि डन्डी चोर ल्याए यहीँ पिटेको छ, चामल चोर ल्याए यहीँ पिटेको छ, प्रेसर कुकरै चोर ल्याए
उसलाई अलि कम अन्त
ए त्यो अर्को दाइ त्यो दाइ त माथि घर छ नि त त्यही
यहीँ पिटेको छ। उनीहरूको त यताउता प्लास्टिकहरू टिप्ने हो, हिँड्ने हो होइन, फलाम सलाम भेटाए बेच्ने हो पायो भने होइन। अब मौका परे मान्छेले डन्डी चोर ल्याएर यहीँ पिट्न पनि आएको हो।
त्यो माथि सुत्छ त्यो
हेर मान्छे त्यस्तो कापिरहेछ बिचरा।
यो अब धेरै होइन, 3-4 दिन पनि नबस्ला जस्तो भइसक्यो मान्छे।
होइन, मान्छे त अब तपाईँलाई 2-3 दिन उपचार पाएन भने बाँच्दैन। अब टाइममा उपचार पाएन भने बाँच्दैन।
यो गाह्रो अवस्था छ।
मैले होइन,
हेर्नु भाइ, हेर्नु, सुन्नु सुन्नु,
मैले त्यो जान्डिस पनि हो होइन, जान्डिस
दाइ गर्भवती महिलालाई
अब तिमी डाक्टर होइन, हेर, प्रेग्नेन्ट भएको बच्चा, तपाईँ प्रेग्नेन्ट भएको मान्छेलाई
जान्डिस यहाँ यहाँ सुन्नु न, जान्डिस पनि हो, तर उसले अर्को बुढाले बिगारे हो क्या।
अनि तिमीसँग बुढी हो भने तिम्रो बिहा दर्ता छ?
मैले फुकिरहेको छु नि त नि।
तिमी त अब प्लास्टिक टिप्दै हिँड्ने मान्छे जहाँ पनि जति बुढी राखिदिनु भएको नि, तिमीहरू कहिले एक हप्ता उता गएर बसेर आउँछ, कहिले उता गएर बसेर आउँछ, कहिले माथि गएर बसेर आउँछ। तिमीहरूको त बुढी पनि कतिवटा होला, अब उसको पनि बुढा कतिवटा होला। उसले भने त बुढा अर्को बुढाले बिगारे भन्छ, अनि उसको के ठेगान छ र भने?
सुन्नु न दाइ, दाइ ओ दाइ सुन्नु,
तपाईँ के च्याङ्गा गर्नुहुन्छ
तिमी जहाँ जहाँ जे पाए त्यही नबोल है, तिमी बाटामा बस्छ जे पाए त्यही नबोल। उहाँ बहिनीहरूले के भन्नुहुन्छ राम्रोसँग कुरा बुझ, त्यसपछि उपचार गर्न पठाऊ।
के अरे?
सुन्नु दाइ, दाइ ल हेर्नु
तपाईँ स्वास्नीलाई पठाउनु भनेको।
तपाईँ किन बोल्नुहुन्छ कि?
बढी बढी बोले चुप लागेर बस, बढी बोले चुप लागेर बसी
तपाईँ बढी बढी के बोल्नुहुन्छ?
यसो गरौँ दाजु, हस्पिटल लिएर जाने, अनि यो दाइ कुरुवा बस्नुहुन्छ, अनि उसको उपचार खर्च हामी सबैजना मिलेर गरिदिउँला।
भइहाल्यो नि।
अहिले पुलिसको भ्यानमा राखेर उसलाई लिएर जाउँ, अथवा पुलिसको भ्यान मिलेन भने ट्याक्सी भए पनि हामीले गरौँ है।
है दाइ सुन्नु न। ओ दाइ तपाईँको नाम के हो? दाइ
त्यति भएपछि कुरा मिल्यो कि
हुन्छ हुन्छ।
तपाईँको नाम के हो?
है दाजु?
रामबहादुर दाइ बुढीको उपचार गर्ने कि नगर्ने?
रामबहादुर
घिसिङ दाइ तपाईँले बुढीको उपचार गर्ने कि नगर्ने?
गर्ने हो,
गर्ने है। यस्तो अवस्थामा उसलाई शारीरिक सम्पर्क राख्दा होइन अन्याय हो यो।
गर्नुपर्छ नि।
तपाईँले शारीरिक सम्पर्क राख्नु भनेको तपाईँले अपराध गर्नु हो है।
हजुर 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 हजुर,
हो त्यो भएको भएर उपचार गर्ने कि नगर्ने?
होइन होइन, गर्ने हो।
हस्पिटलमा तपाईँले कुर्नुहुन्छ त? त्यसो भए श्रीमती भए
म हस्पिटलमा नामै लेखेर पनि।
कुर्नुहुन्छ होइन त? ल श्रीमतीलाई बचाउने हो।
ल कुरा मिल्यो, ल ठिक छ।
हजुर
ल ठिक छ। ल त्यसो प्रहरी बोला, उहाँले भ्यानसम्म पाटन हस्पिटल छोड्नुहुन्छ। फर्दर प्रोसेस चाहिँ हामी बिरामीलाई पछि गर्छौँ। अब त्यसपछि चाहिँ निको हुनुभएपछि उहाँलाई कसरी व्यवस्था गर्ने, उहाँलाई कसरी व्यवस्था गर्ने हामी त्यो पछि गर्छौँ है।
हजुर हजुर हजुर।
फेरि सल्लाह गरौँला है दाजु।
तपाईँ फेरि भाग्न पाउनुहुन्न नि
अझै म किन भाग्ने नि अनि?
है, नभाग्नुहोस् हस्।
होइन, म
ल
ल ल ल
भाग्दैन।
यहाँ उसँगै बस्ने अर्को साथी को हो फेरि यहाँ?
भाग्नुभयो उहाँ, 2-3 जना केटा मान्छे हुनुहुन्थ्यो, भाग्नुभयो, भाग्नुभयो उहाँहरू।
हो, अब यहाँ को को मान्छे आउँछ? हो यही हो। अब यहीँबाट प्रश्न कुरा प्रश्न हुन्छ क्या।
हेर्नु सुन्नु, तपाईँले त टन्न रक्सी खानुहुन्छ,
उसले अहिले रेस्पोन्सिबिलिटी केही लिँदैन, उसले भन्ने मात्रै हो। यहाँ उसले त अझ
होइन होइन,
गर्भवती महिला सुन्नु न, पहिला मेरो कुरा सुन्नु न
तँलाई मारिदिन्छु पनि भन्दैछ झगडा गरेर।
हजुर हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
है। तपाईँको साथीहरूले त तपाईँको श्रीमतीलाई जबरजस्ती गर्यो, अन्याय भयो नि त है।
हो, यहाँ एउटा अनि त्यहाँ तल क्या एक ठाउँमा, तिन ठाउँमा।
बिचरा एउटा महिलालाई 4-5 जनाले त्यस्तो नराम्रो गर्दा त अन्याय भयो नि।
मैले हिजो पनि एम्बुलेन्स बोलाएको हो, एम्बुलेन्स बोलाएको होइन, एम्बुलेन्स बोलाउँदाखेरि एम्बुलेन्स आएन कि।
ठिक छ ल।
कुरा त्यो हो। ल आज हामी आएको छौँ होइन।
अब हामीले चाहिँ उहाँलाई उपचार गर्न लगे हुन्छ होइन, तपाईँ पनि जाने, तपाईँले कुर्ने है, अनि फेरि भाग्ने होइन बिचमा।
हजुर हजुर, हुन्छ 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 हुन्छ, हस्। होइन, भाग्दैन भाग्दैन भाग्दैन
अब राम्रो कुरा भएको छ, अब नभागिकन उपचार गरौँ, राम्रो कुरा भएको छ।
तपाईँको श्रीमती भयो भने चाहिँ ठिकै छ, हामी उपचार गरिदिन्छौँ होइन।
भाग्दैन।
अनि त्यसपछि यहाँ बस्न पाइँदैन, घर आफ्नो घरमा जानुपर्छ, गाउँमा। कहाँ हो गाउँ?
किन सिन्धुली हो।
हो त्यहाँ जाने अब है।
हुन्छ, हजुर।
पहिला उपचार गर्ने, पहिला बचाउनु पर्यो, उठ्नै सक्नु भएको छैन बिरामी, होइन।
पहिला पहिला बचाएर अन्त लिएर जाने।
दर्शक महानुभावहरू हामी हेरिरहेको छौँ यहाँनिर एकजना
त्यो ओढ्ने पनि भर्खर एकजनाले दिनुभएको रहेछ कि
यहाँ यो बाइकमा लगाएको थियो कि।
भर्खर यहाँ शेर्पा दाई छिमेकीले चाहिँ भर्खर नयाँ नै ल्याएर दिनुभएको रहेछ। नत्र यहाँनिर 5-6 जना केटाहरू चाहिँ राति चाहिँ एकदम चिच्चाहट नै हुन्छ अरे भन्नाले पनि कम्प्लेन आएको छ होइन।
उहाँ उठ्नै सक्नु भएको छैन। हेर्नु न,
यो टहरा छ, यो चाहिँ सरकारी जग्गा हो भन्ने कुरा आएको छ।
प्रहरीलाई बोलाउनु पर्यो, प्रहरीको गाडी नगएसम्म
उसलाई चाहिँ हामीले लगभग 10 दिन अगाडि पनि, लगभग 10 दिन 2 महिना अगाडि होला फलोअप गर्दा पनि मेरो बुढी हो मेरो बुढा हो भनेर एकदम राम्रोसँगै कुरा गरिरहेको थियो। आज आउँदाखेरि हिजो राति चाहिँ यहाँबाट कल आयो, चाहिँ यहाँनिर चाहिँ केही घटना हुनसक्छ शङ्कास्पद भनेर भन्नुभएको छ। उहाँले चाहिँ श्रीमान, म श्रीमान भन्नुभएको छ, उहाँ श्रीमती हो भन्नुभएको छ है। अब चाहिँ हामीले के डिसिजन गरेका छौँ भने हस्पिटल लिएर जाने, श्रीमानले कुर्नुहुन्छ श्रीमतीलाई है त।
बिहान त त्यो हटाइदिनु त दाइ,
हाम्रो यो कुरा भएको छ।
हजुर,
अब जाने तयारी गर्नु है, उहाँलाई बिस्तारै उठाउने प्रयास गर्नु।
ए हुन्छ हुन्छ।
त्यो ओढ्ने हटाउनु त।
आज हस्पिटल जानुपर्छ जसरी पनि, तपाईँको श्रीमती बाँच्दैन अब नत्र।
बिहान नाङ्गै हुनुहुन्थ्यो अरे, हेर्नु न, लुगा पनि आधी मात्र लाछ, आधी मात्र लाछ।
ओए।
अब उसको बेडरुम हो जस्तो गरेको छ, ठिकै छ।
उता त यहाँ आन्टीहरू
अहिले छोडिदिनु दाइ, अहिले छोड, अब गाडी आउँछ।
एकछिन एकछिन दाइ, दाइ।
पहिला पहिला गर्नु त।
दाइ दाइ छोडिदिनु न।
दाइ छोडिदिनु, छोडिदिनु
दाइ, एकछिन छोड्नु छोड्नु।
दाइ, छोडिदिनु।
ब्लिडिङै भएको छ क्या हो।
ए हस्पिटल जाने कि?
उठ्नै सक्ने अवस्थामा हुनुहुन्न कि।
ल ल, अब तपाईँ रेडी हुनु है, गाडी आउँछ, अब जाने है त। ल ल, हस् हस्।
ल ल ल।
हामीले एकदम अशक्त दिदीलाई चाहिँ पाटन हस्पिटल लाने तयारी गरिरहेछौँ है।
यतापट्टि उ गर्नु, यता यता हो हो। अब अलिकति जिउलाई अलिकति तान्नु त। अँ अब हुँदैन, पछाडि उताबाट जानु त, तपाईँ तान्नु त।
धेरै गाह्रो क्रिटिकल केस जस्तो देखिन्छ है, गाह्रै छ।
सिरप ओछ्याइदिनु दाइ, सिरप ओछ्याइदिनु।
अँ सिरक ओछ्या छ, सिरक ओछ्या छ। हस्पिटल जाने है हामी ल। तपाईँलाई सन्चो हुन्छ है। हस् ल।
यहाँ माथि राख्नु।
आँखा त पुरै पहेँलो भइसक्यो है,
पुरै पहेँलै भएछ। तान्नु त दाइ,
अनि अलिक सानो भयो।
तान्नु न। बिरामीलाई केही माथि राख्नु के?
होइन होइन।
हिँडडुल गर्न नसक्ने अवस्था भइसकेको छ है।
भोक लाग्छ दिदी? भोक लाग्छ छैन? दाइ भित्रबाट तान्नु त अलिकति, कम्मरमा समातेर तान्नु त दाइ, कम्मरमा समात्नु त। होइन, हामी पछि पछि नै।